आज म चाहिँ तपाईँहरू सहकारीका साथीहरूले, सहकारी कर्मीहरूले चाहिँ आफ्नो संस्थाको चाहिँ त्रिवर्षीय अथवा कसैले 2 वर्षको, कसैले 5 वर्षीय चाहिँ व्यवसायिक योजना, कसैले व्यवसायिक योजना भन्छ, कसैले रणनीतिक योजना बनाउँदै हुनुहुन्छ भने यसमा सोटले कतिको यसमा आवश्यक छ, यसको के हो सान्दर्भिकता भन्ने कुरा चाहिँ म यहाँहरू समक्ष राख्दैछु। अब जब तपाईँ व्यवसायिक योजना बनाउन बस्नुहुन्छ त्यसमा दुईटा कुरा चाहिँ तपाईँले ध्यान दिनुपर्छ। एउटा सोट, अर्को हामी VMGO भन्छ, vision mission goal objective, VMGO, vision mission goal अब्जेक्टिभले तपाईँको सहकारीलाई कहाँ लाने भन्ने कुरा चाहिँ यसले इन्डिकेट गर्छ, इङ्गित गर्छ, तपाईँको भविष्यको मार्गचित्र कोर्छ त्यसले। अब तपाईँ सोटले के गर्छ त भन्दा तपाईँ अहिले कहाँ हुनुहुन्छ, सोट भने यास भनेको स्ट्रेङ्थ, तपाईँको बलियो पक्ष के छ, डब्लु भनेको विकनेस, तपाईँको कमजोरी के छ, ओ भनेको अपर्च्युनिटी, अवसरहरू के छ, र थ्रेट भनेको चुनौतीहरू के छ। यो दुईटा, त्यो सोटले चाहिँ अहिले तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुरा बताउँछ भने VMGOले चाहिँ तपाईँ कहाँ पुग्न चाहनुहुन्छ भन्ने कुरा। अब यो सोटलाई केलाएर तपाईँ अब बिजनेस प्लान बनाउनु भनेको चाहिँ, बिजनेस प्लान व्यवसाय योजना बनाउनु भनेको चाहिँ तपाईँले आफ्नो भिजन, आफ्नो गोल एचिभ गर्नु हो। अब सोटको विश्लेषण गर्दा तपाईँको पक्कै पनि के के बलियो पक्ष छ त, बलियो पक्षलाई तपाईँले के गर्नु पर्यो, त्यसलाई निरन्तरता दिन पर्यो। मेरो के के बलियो पक्ष हो, जस्तो एउटा उदाहरण दिउँ, तपाईँको सदस्यहरूलाई चाहिँ तपाईँले एकदम सरल ढङ्गले सेवा दिन सक्नु भएको छ र सदस्यहरू चाहिँ तपाईँको सहकारीले दिएको सेवाबाट खुसी छ, त्यो खुसीलाई तपाईँले जोगाउँदै अझै बढाउँदै लानु पर्यो, होइन? त्यो सोट हो। तपाईँको संस्थाले अहिले आम्दानी खर्च धान्न सके, धेरै नाफा चाहिँ कमाउन सक्नु भएको छैन, कमसेकम तपाईँको खुट्टा उभिनु भएको छ भने त्यो चाहिँ तपाईँले कायम राखेर अब अलिकति नाफा बढाएर त्यो गर्नलाई भोलि तपाईँले योजना बनाउने हो। त्यही कारण बलियो पक्षलाई तपाईँले जोगाइराख्न पर्यो। अब मुख्य कुरा तपाईँको कमजोरीहरू के के छ त, त्यो कमजोरीहरू सुधार्दै के के कमजोरी हो, जस्तो तपाईँले अब सदस्यले चाहिँ अलिकति राम्रो आय आर्जनलाई अलिक ठुलो ऋण दिन सक्नु भएको छैन, सदस्यको चिजबिज किनिदिन सक्नु भएको छैन भने त्यो चाहिँ तपाईँको कमजोरी हो। त्यो कमजोरीलाई सुधार्नु भनेको सदस्यहरूलाई अझै राम्रो सेवा दिन सक्नु हो, होइन? अब कार्यक्रम बनाउँदा तपाईँले के गर्नु पर्यो त, पहिलो कुरा तपाईँको बलियो पक्ष स्ट्रेङ्थलाई जोगाउने, कमजोरीलाई कम गर्दै लाने गरेर तपाईँले अबको रणनीति लिनु पर्यो। अब त्यसपछि अर्को महत्त्वपूर्ण यो चाहिँ स्ट्रेङ्थ र विकनेसेस, बलियो पक्ष र कमजोरी पक्ष भनेको चाहिँ तपाईँको आन्तरिक कुरा हो। तपाईँको कर्मचारी दक्ष छैन, तपाईँ कमजोरी भयो। कर्मचारीहरू काम गर्न एकदम सिपालु छन्, फुर्तिला छन्, मोटिभेटेड छन् भने तपाईँको बलियो पक्ष भयो। यो तपाईँको आन्तरिक कुरा हो। अब अर्को महत्त्वपूर्ण कुरा, समाजमा त तपाईँ मात्रै हुनुहुन्न, त्यहाँ त तपाईँको अरू प्रतिस्पर्धी छ, अर्को समस्याहरू छ। अब तपाईँको समाजमा तपाईँको अपर्च्युनिटीहरू के के छ त, पहिला कुरो तपाईँले हेर्नु। अब तपाईँले व्यवसाय योजना बनाउँदै हुनुहुन्छ भने त्यो अवसरहरू, त्यो अपर्च्युनिटीहरूलाई कसरी तपाईँले लिएर चाहिँ अगाडि बढ्ने त। जस्तो भनौँ अब तपाईँको चाहिँ त्यहाँ चाहिँ अब चाहिँ सिँचाइ आयो, सिँचाइको व्यवस्था छ भने के तपाईँको सदस्यहरूलाई चाहिँ तपाईँ चाहिँ उन्नत ढङ्गको तालिम दिएर अलिकति बढी उत्पादनमूलक काम गर्न लगाउनु भयो, उत्पादन बढ्छ, आम्दानी बढ्यो भने तपाईँको यता तपाईँको सहकारीले पनि त्यसबाट फाइदा आउँछ। त्यो तपाईँको अवसर हो। चुनौती भने के आउँछ तपाईँको, त्यहाँ चाहिँ नयाँ ब्याङ्कले शाखा खोलिदियो, अब प्रचार गर्दै आयो भने तपाईँको सदस्यहरू त्यता जान सक्ने हो। त्यो चुनौतीबाट कसरी बच्ने त? किन चुनौती र तपाईँले अवसरलाई हेर्नु भएन, फेरि तपाईँको संस्था बढ्न सक्दैन। तपाईँको चाहिँ के भने कमजोरीलाई कम गर्ने, बलियो पक्षलाई जोगाउने, कमजोरीलाई कम गर्ने, अवसरलाई छोप्ने र चुनौतीहरूलाई सकेसम्म आउन नदिने, यो चारवटा कुरा विचार गरेर त्यो भित्र अब बलियो पक्ष के के हुन् त्यसमा 5वटा कुरा होला, कमजोरी के हुन् त्यसमा 3टा होला, तपाईँ अवसरहरू 3टा होला, तपाईँको चुनौतीहरू 2टा होला। यो सबै कुरा राखेर अनि कुन कुन काम कसरी, कहिले, कोद्वारा, कति खर्चमा गर्ने भनेर तपाईँले चाहिँ 2 वर्ष, 3 वर्ष, 5 वर्षको एउटा योजना बनाउनु भयो भने र त्यति भइसकेपछि तपाईँको संस्था कस्तो हुन्छ भनेर एउटा स्वरूप।